गाइज, चितवनको हालखबर यस्तो छ है, सबै पसलहरू बन्द छ आज चाहिँ। शहीद चोकमा चाहिँ आन्दोलन सुरु भइरहेछ। 12 बजीदेखि कर्फ्यू भन्छ, बुझेर निस्किनु मन लाग्यो भने निस्किनु पर्ला। लास्टै हिजो त ज्यादाती गरेछ, त्यही रिसमा पनि निस्किनु त मन लागिरहेछ, तर घर चाहिँ एकपल्ट पुग्नु पऱ्यो। पसलहरू सब बन्द छ। साउ बाहिर निस्केर उहाँ हेरिरहेछ। यो साउको काम के पारा हो? बन्द हो?
गाइज, यो चाहिँ चितवनको शहीद चोकको दृश्य हो। यहाँ चाहिँ जेएनजीको भाइहरूले आन्दोलन जारी राख्नु भएको छ, आवाज उठाइराख्नु भएको छ। प्रत्यक्ष होस् या अप्रत्यक्ष, म पनि जेएनजीलाई मेरो तर्फबाट 100% समर्थन गर्दछु। हिजो जुन घटना घट्यो यो एकदम दुःखद घटना घटेको छ। सरकारले नगर्नुपर्ने काम गरेको छ सरकारको तर्फबाट, एकदमै दुःख लाग्यो। यो कुराको मैले सरकारबाट कहिले पनि एक्सपेक्टेसन गरेको थिइनँ। त्यसरी गोली चलाएर मान्छेलाई मार्नु भनेको सरकारले चाहिँ एकदम ज्यादती नै गरेको भन्नुपर्छ। यसको जवाफदेही चाहिँ सरकार बन्नुपर्छ। र साथीहरू हेर्नुहोस्, यो शहीद चोकको दृश्य। बन्द छ चितवन, पुरै प्रभावित भएको छ चितवन बजार। यस्तै छ साथीहरू।